अचानक घरबाट हराएका थिए 2.5 वर्षे बालक। 2 दिनपछि हिंस्रक जनावर पाइने जंगलमा सकुशल भेटिए, सबैलाई बनाए चकित। जब एउटा 2.5 वर्षको अबोध बालक घरको आँगनबाट अचानक ओझेल पर्छ, तब एउटा परिवारमा मात्र होइन सिङ्गो गाउँमै कस्तो विपत्ति आइपर्छ होला, त्यो पछिल्लो समय हुने गरेका घटनाले देखाएका छन्। न बोल्न सक्ने उमेर, न आफ्नो सुरक्षा आफै गर्न सक्ने चेत। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट 14 भागरका 2.5 वर्षीय बालक शिवान तामाङ एकाएक घरबाट हराएका थिए। 1 घण्टा 2 घण्टा होइन, पुरै 2 दिनसम्म उनी भेटिएनन्। तर तेस्रो दिन कुनै चमत्कार भन्दा कम भएन। उनी 2 दिनपछि जंगलमा सकुशल भेटिए। भदौ 2 गतेको बिहान अरू दिन जस्तै सामान्य थियो। घरकी बजै हेमकुमारी आले बिहानै करिब 7 बजे घर नजिकै रहेको शङ्खदेवी सामुदायिक वनतिर च्याउ टिप्न निस्केकी थिइन्। तर उनी फर्केर आउँदा घरको आँगन र पिँढी शून्य बनेको थियो। घरमा निर्धक्क खेलिरहेको सानो नाति शिवान कतै थिएनन्। आफन्त र छिमेकीहरूले वरपर खोजे, नाम पुकारे, तर कतैबाट सानो तोते बोलीको जवाफ आएन। क्षणभरमै खुसी छाइरहने त्यो घरमा सन्नाटा र रुवावासी हुन थाल्यो। गाउँलेहरू एकजुट भएर नजिकैको जंगलतिर धाए, तर दिन ढल्दै जाँदा पनि बालकको कुनै अत्तो पत्तो भएन। हिंस्रक जंगली जनावरहरूको वासस्थान रहेको सामुदायिक वन, भिरालो जमिन अनि भदौको ओसिलो र चिसो रात 2.5 वर्षको अबोध शिशुले ती 2 रात कसरी काटे होला? के उनले आमालाई पुकारे? के उनी भोक र प्यासले रोइरहे? यी प्रश्नहरूले परिवारका सदस्यको छाती चिरिरहेको थियो। अवस्था गम्भीर बन्दै गएपछि इलाका प्रहरी कार्यालय गैंडाकोट, इलाका प्रहरी कार्यालय रजहर र अस्थायी प्रहरी पोस्ट बेल्डियाको टोली स्थानीय बासिन्दासँगै खोज तलासमा खटियो। टोलीले रात दिन नभनी जंगलका झाडी र खहरेहरू चहारे। खोज तलासको निरन्तर प्रयासपछि भदौ 4 गते बिहान करिब 10 बजे त्यो क्षण आयो जसको प्रतीक्षा पुरा गाउँलेले गरिरहेका थिए। शङ्खदेवी सामुदायिक वनभित्र रहेको भागर खोलाको सिरानमा टोली पुग्दा 2.5 वर्षीय शिवान सकुशल भेटिए। जंगलको चिसो र डरलाग्दो एकान्तमा 2 दिनपछि पनि ती अबोध बालक सकुशल फेला पर्दा खुसीको सीमा रहेन। उद्धारमा खटिएका प्रहरी र गाउँलेका आँखा हर्षका आँसुले भिजेका थिए। 2 दिनदेखि आफ्नो काख रित्तो भएर तडपिएकी आमा र बजैले शिवानलाई पुनः अङ्कमाल गर्दाको दृश्य अत्यन्तै भावुक र मर्मस्पर्शी रहेको थियो। प्रहरीले आवश्यक कानुनी र स्वास्थ्य परीक्षणको प्रक्रिया पूरा गरी बालकलाई परिवारको जिम्मा लगाएको छ। तर यति सानो बच्चा कसरी एक्लै त्यति टाढा जंगलको सिरानसम्म पुग्न सफल भयो? के उनी खेल्दा खेल्दै बाटो बिराएर पुगे वा यसमा अरू कुनै कारण छ, वा उनी आफ्नी बजैको पछि पछि लागेर त्यहाँ गएका थिए? कारण जेसुकै भए पनि हिंस्रक जनावर र भोक प्यासको परवाह नगरी 2 दिनसम्म मृत्युलाई जितेर फर्केका शिवानको यो गाथाले जीवनको अद्भुत शक्ति र आशाको दियो कहिले निभाउन हुँदैन भन्ने सन्देश दिएको छ।